नमस्ते सबैलाई, स्वागत छ मेरो च्यानलमा। आजको यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ हामीले हजुरलाई लिनक्सको बारेमा परिचय दिन थियो। लिनक्स के हो हैन, त्यसको बारेमा हामीलाई जानकारी दिन, हजुरलाई जानकारी दिन थियो। ल त अब भिडियो सुरु गर्छौँ, इन्ट्रोडक्सन टु लिनक्स। अब हामीले यो टपिक, यो हामीले आजको टपिकमा हामीले के कभर गर्छौँ भने चाहिँ हाम्रो मेजर एरियाहरू र केही डिफिकल्टीहरू जुन नयाँ मान्छेहरूले हुन्छ नि विन्डोबाट लिनक्समा आउँदा फेस गरिरहेको हुन्छ नि, र हामीले तपाईँलाई जुन कुरा तपाईँले विन्डोमा सजिलै गर्नुहुन्थ्यो त्यो कुरा हामीले हजुरलाई लिनक्समा कसरी गर्ने त्यो कुरा सिकाउँछौँ। र हामीले यो लिनक्समा यो केही नयाँ अपरेटिङ सिस्टममा हाम्रो त हजुरको केही नयाँ फिचरहरू छ जुन कि त्यो फिचर हाम्रो विन्डोमा छैन, त्यसको बारेमा पनि हजुरलाई जानकारी दिन्छौँ। र हामीले हजुरलाई केही टिप्स र ट्रिक्सहरू दिन्छौँ जस कारणले हजुरलाई लिनक्स सिक्नमा धेरै जो हेल्प सजिलो हुन्छ। र हामीले के अनुमान लाउँछ भनेपछि हैन, हजुरले लिनक्स कहिले पनि युज गर्नुभएको छैन र हजुरले विन्डो युज गर्न सक्नुभयो गइराख्नु भएको छ। र हजुर केही कुरा जस्तै फाइल के हो, फोल्डर के हो र प्रोग्रामलाई कसरी स्टार्ट गर्ने त्यो चाहिँ हजुरले विन्डोमा फ्यामिलियर भइसक्नु भएको छ हैन। विन्डोमा हजुरले गरिसक्नु भयो भने मैले अनुमान गर्छु। यदि गर्नुभएको छैन भने म तपाईँलाई केही दुई चारवटा कुरा देखाउँछु जो फाइल, फोल्डर र स्टार्टिङ प्रोग्रामसँग रिलेटेड छ। ल त हामीले अब फाइल के हो हैन, फाइल कसरी बनाउने, फाइल कति प्रकारका हुन्छन्। फाइल चाहिँ धेरै प्रकार हुन्छ, तर हामी आज कभर गर्ने दुई चारवटा प्रकारमा तपाईँले भन्छु। जस्तै यो डक फाइल भनेको डकुमेन्ट, जसमा डकुमेन्ट फाइलहरू माइक्रोसफ्ट वर्ड डकुमेन्टको फाइलहरू हुन्छ, डकुमेन्ट डक फाइल भन्छन् त्यसलाई। जस्तै एउटा अर्को फाइल हुन्छ माइक्रोसफ्ट पावर पोइन्ट प्रेजेन्टेसन, त्यसलाई हामीले पिपिटी फाइल भन्छन् त्यसलाई। अनि अर्को हुन्छ हाम्रो टेक्स्ट फाइल हैन। अनि हाम्रो अर्को कुन आउँछ माइक्रोसफ्ट एक्सेल वर्डसिटहरू हुन्छ। अनि अझ अब हामी के छ, फाइल कसरी क्रिएट गर्ने, एउटा जस्तै अब फाइलमा क्रिएट गर्ने, जुन फाइल क्रिएट गर्न छ हजुरलाई म उहाँको फाइलको नाम दिन्छु। त्यो फाइललाई खोल्नलाई के गर्नुपर्छ, राइट क्लिक ओपन खोल्नु, त्यो फाइलमा के कुरा लेख्नु, hi POL welcome to my CHANL। अब यसलाई सेभ कसरी गर्ने, सेभ गर्नलाई फाइल गर्ने, सेभ गर्ने। फाइल हाम्रो सेभ भइसकेछ हैन, हामीले फाइल त क्रिएट गरिसक्यौँ। अब हामीले अब फोल्डर कसरी बनाउने, राइट क्लिक न्यू फोल्डर, फोल्डरको नाम दिने हैन, फोल्डरको नाम दियो, यो फोल्डर हो, यो फाइल हो। अब फाइललाई खोलेपछि के हुन्छ, नयाँ त फाइल पढ्न पाइन्छ। अब फोल्डरलाई खोलेपछि एउटा कन्टेनर जस्तै भयो क्या, एउटा भाँडो जस्तो भयो, भित्र जे पनि हाल्न पाइयो। अब के गर्ने यसलाई, यहाँ फाइल, अब के हामीले फोल्डरभित्र फाइल बनाउन सक्छौँ? हजुर सक्छौँ। अब फाइल बनायौँ, फाइललाई हामीले क्रिएट गर्न सक्छौँ, क्रिएट गर्न सक्यौँ। यसलाई सेभ गर्ने, कन्ट्रोल एस, फेरि काट्ने। के हामीले यसलाई फेरि खोल्न सक्छौँ? डबल क्लिक खोल्यौँ। के हामीले फोल्डरभित्र फोल्डर बनाउन सक्छौँ? Right click new folder B हैन, बी भन्ने फोल्डर बनाइसकेँ। के मैले यो बीलाई डिलिट गर्न सक्छु? के मैले फोल्डरभित्र भएको फाइललाई डिलिट गर्न सक्छु? राइट क्लिक डिलिट, डिलिट भयो। के मैले यो फोल्डरलाई डिलिट गर्न सक्छु? राइट क्लिक सिलेक्ट गर्ने, राइट क्लिक डिलिट भयो। के मैले यो फाइललाई कपी गर्न सक्छु? Control C control V copy गर्न सक्छु। के मैले फाइललाई मुभ गर्न सक्छु? ड्र्याग सिलेक्ट गर्ने, ड्र्याग एन्ड ड्रप गरिदिने, मुभ, मैले मुभ गर्न सक्छु। के म फाइललाई फोल्डरलाई डिलिट गर्न सक्छु? जस्तै जुन फोल्डर इम्पिटी छैन, राइट क्लिक डिलिट, मैले फोल्डरलाई डिलिट गर्न सक्छु जुन इम्पिटी छैन। के मैले प्रोग्राम विन्डोमा प्रोग्रामलाई कसरी स्टार्ट गर्ने हैन, जस्तै यो VLC media प्लेयरको एउटा प्रोग्राम छ, त्यसलाई मैले कसरी सुरु गर्ने, ओपन गर्ने, राइट क्लिक ओपन, हाम्रो प्रोग्रामलाई यसरी स्टार्ट गरिन्छ। यता डबल क्लिक गर्ने, स्टार्ट। अब यसरी हाम्रो प्रोग्रामलाई स्टार्ट गर्न सकिन्छ हैन। म तपाईँलाई दुई चारवटा फाइल, फोल्डर र प्रोग्राम कसरी स्टार्ट गर्ने त्यो तरिका मैले हजुरलाई भनिदिइसकेको छु। र हामीले यो प्रेजेन्टेसन बनाउनुको मेन उद्देश्य चाहिँ हामीले यो तपाईँलाई राइट एउटा सही गाइडलाइन गर्ने हैन, डाइरेक्सन दिने, तपाईँले लिनक्स कसरी सिक्नु हैन, अनि फोकस कसरी गर्ने, जस्तो अब हजुरले आफै तरिकाले सिक्नु। जस्तै मैले अब हजुरलाई दुई चारवटा कुरा भनिसकेपछि हैन लिनक्सको बारेमा, त्यही अनुसारले हजुरले त्यसैले रिफरेन्स मानेर हजुरले आफै रिसर्च गर्ने, आफै पढ्न सक्ने, इन्डिपेन्डेन्ट भएर आफै लर्निङ गर्न सक्ने, त्यस्तो खालको म त्यो क्यापेबिलिटी हजुरलाई बनाउँछु हैन।
अनि हामीले अब सही तरिका के हो लिनक्स सिक्नु भनेको होइन, हामीले त्यसलाई एकचोटि युज गर्नु होइन, त्यसलाई एक्सपेरिमेन्ट गर्ने हो, न कि त्यसलाई मात्र पढ्ने क्या। पढेर मात्र त हुँदैन नि, एकछिनलाई याद हुन्छ फेरि बिर्सिन्छ होइन। पढेर भन्दा पनि त्यसलाई एक्सपेरिमेन्ट गरेर हामीले हेर्ने है। अब के गर्नुपर्छ, विन्डोमाथि लिनक्स जुन इन्भाइरोमेन्ट छ त्यसमा खेल्नु, त्यसलाई होइन खेल्नु, त्यसको माथि एक्सपेरिमेन्ट गर्नु होइन, त्यसलाई तोड्नु होइन, अनि त्यसलाई फिक्स गर्नु फेरि। अनि तपाईँले के हुन्छ सबै कुरा सजिलै छर्लङ्गै बुझ्नुहुन्छ होइन। लिनक्स के हो, कसरी काम गर्ने होइन, कसरी ब्रेक गर्ने यसलाई। अनि हाम्रो जस्तै अब लिनक्समा के हुन्छ भने फेमिलियर हुनु पऱ्यो नि लिनक्स कस्तो, जस्तै हजुर जुन तरिका सजिलै हजुरले विन्डो चलाउनुहुन्छ नि, विन्डो अपरेटिङ सिस्टम, त्यो तरिकाले हुन्छ लिनक्स अपरेटिङ सिस्टम चलाउनुलाई हजुरले फेमिलियर हुनुपर्छ। पहिला पहिला के गर्नु, त्योसँग खेल्नुपर्छ। जस्तै कुनै पनि नयाँ साथी छ भने त्यसलाई के गर्नुपर्छ, त्यसमा खेल्नलाई के गर्नुपर्छ, पहिला त्यसमा इन्भाइरोमेन्ट चाहिँ घुलमिल हुनु पऱ्यो कि नै, पहिला इन्ट्रोडक्सन गर्नुपर्छ, जस्तै खेल्ने त्यसलाईसँग परिचय लिने होइन, इन्ट्रोडक्सन गर्ने, त्यसपछि के गर्ने, त्योसँग एक्सपेरिमेन्ट गर्ने भनेपछि नयाँ नयाँ कुरा सिक्ने होइन। त्यसलाई यदि लिनक्स अपरेटिङ छ त्यसमा अब हुन्छ नि, अब एउटा केस 1 केस 2 यस्तै स्टडी गर्ने क्या। जस्तै फाइल बनाउँदा फाइल कसरी बनाउने होइन, फाइल एडिट गर्दा डिलिट कसरी गर्ने, त्यो सबै एक्सपेरिमेन्ट गर्ने जुन तरिका हजुरले विन्डोमा गर्नुहुन्छ हजुरले, म तपाईँलाई अघि नै देखाइसकेँ। अनि त्यसलाई जस्तै अब कन्फिगरेसनहरूलाई कन्फिगर गर्ने मिस, अब जुन कन्फिगरेसन छ त्यसलाई चेन्ज गर्ने, अब चेन्ज गरेपछि कस्तो हुन्छ, अब एउटा कोडको चेन्ज गरेपछि के फरक पर्छ र अर्को कोड चेन्ज गरेपछि के फरक पर्छ, त्यसमा हामीले एक्सपेरिमेन्ट गर्ने होइन। अनि तपाईँले अनि यस्तै कुरा गर्दै गर्दै जाँदा हजुरले एकदम सर्लङ्गै एकदम चाँडै क्लियर हुन्छ कि सिक्नुहुन्छ सजिलै क्या। अब हामी सुरु गर्छौँ लिनक्स के हो। लिनक्स एउटा अपरेटिङ सिस्टम हो जुन कि ओपन सोर्स हो होइन, एउटा इन्फ्रास्ट्रक्चर प्लेटफर्म हो होइन, जुन चाहिँ लिनस टोर्भाल्ड्सले 1991मा बनाउनु भएको हो होइन। यो हुन्छ नि अब यो अपरेटिङ सिस्टम के छ भने लार्ज भन्छ युजर बेस अपरेटिङ सिस्टम होइन, जुन मोस्टली वर्ल्ड वाइड युज गरेको छ अनि पब्लिकली एभाइलेबल छ होइन, इन्टरनेटमा सबैले एभाइलेबल छ, सजिलै जसले पाए त्यसले युज गर्न सक्छ। अनि यो अपरेटिङ सिस्टम चाहिँ वर्ल्डको फास्टेस्ट कम्प्युटर सुपर कम्प्युटरमा पनि युज गरिरहेको हुन्छ, टप 500 सुपर कम्प्युटरमा पनि युज गरिरहेको हुन्छ, यही लिनक्स अपरेटिङ सिस्टम हो। र किन यस्तो युज गरेको छन् भनेपछि अब लिनक्सको सोर्स कोड फ्रिली एभाइलेबल छ होइन, त्यसलाई मजाले हामीले आफैले मोडिफाई गर्न सक्छौँ होइन। त्यसलाई हुन्छ नि जस्तै हाम्रो माइक्रोसफ्ट भनेको के छ, अब कोडले त्यसले एभाइलेबल गर्दैन नि होइन, त्यसलाई हामीले मोडिफाई गर्न मिल्दैन, किनभने त्यो हुन्छ नि अब प्राइभेट अब कम्पनीले डेभलप गरेको हो। तर हाम्रो यो लिनक्स चाहिँ अपरेटिङ सिस्टम चाहिँ हामीले कुनै पनि हुन्छ नि पार्टिकुलर कम्पनीले होइन, सबैले मिलेर बनाएको एउटा हुन्छ नि ओपन सोर्स, अनि सबैले एउटा योगदान दिएको छन् क्या। जस्तै अब केही कुरा मलाई आउँछ त्यो हुन्छ यो त एउटा अपरेटिङ सिस्टमको सोर्स कोड छ होइन, त्यसमा कि मैले आफ्नो नयाँ इन्भेन्सन जस्तो कि मैले केही नयाँ फिचरहरू एड गरेँ होइन, यदि अझ केही लुप होल त्यता केही थियो भने त्यसलाई मैले प्याच गरेँ भनेपछि त्यसलाई के गर्छु मैले फेरि अपलोड गरिदिन्छु क्या हो त्यो। अनि के भने अब फ्रिली एभाइलेबल छ, त्यसको डिफ्रेन्ट भर्जनहरू छ लिनक्सको होइन, त्यसको रेड ह्याट लिनक्स भयो, रेड ह्याट इन्टरप्राइज लिनक्स भयो, फेडोरा लिनक्स भयो होइन, यस्ता कुराहरू छन् होइन हजुरले लिनक्समा। अनि हाम्रो के छ भने चाहिँ अब हामीले मजाले सजिलै यसमा हामीले एप्लिकेसनहरू कुनै सर्भिसहरू मजाले एड गर्न सक्छौँ कि लिनक्स एउटा कन्टेनरमा। जस्तै अब भाँडो त नि अब लिनक्स एउटा ठुलो अपरेटिङ सिस्टम हो, अनि सानो सानो हुन्छ नि फाइलहरू प्रोग्रामहरू मिलेर होइन ठुलो अपरेटिङ सिस्टम बनेछ, फङ्सनहरू मिलेर सानो सानो फङ्सन मिलेर ठुलो अपरेटिङ सिस्टम मिलेर एउटा कन्टेनर मिलेर कन्टेनरमा एउटा भाँडो हुन्छ नि, ठुलो कन्टेनर छ, त्यसमा हामीले सामानहरू राख्छौँ नि होइन, ठुलो भाँडोमा सानो सानो सामानहरू राख्दै राख्दै गरेपछि अनि कन्टेनर भरिन्छ, अनि कन्टेनर हुन्छ त्यसमा हजुर। जस्तै अब सप छ, सपभित्र हामीले त्यतिको सप त हुँदैन नि, सानो सपमा अब चाहिने कुरा के के हुन्छ, सामानहरू हुन्छ होइन, डेली युज कस्मेटिकको पसलहरू हुन्छ, त्यस्तैहरू गरेर त्यसलाई सप भनिन्छ। अनि लिनक्स अपरेटिङ सिस्टम भनेको त्यसलाई त्यतिकै अपरेटिङ सिस्टम भनेको त होइन नि, त्यसमा चाहिने कोडहरू होइन, अनि त्यसमा हाम्रो नयाँ एप्लिकेसनहरू सर्भिसहरू हामीले जुन राखिन्छ नि हो त्यो सबै गराइन्छ, कन्टेनरमा राखिन्छ, त्यो नयाँ त्यसलाई के भन्छ अपरेटिङ सिस्टमहरू भनिन्छ होइन। अनि त्यो कोडहरू के गर्छ जसले जता पनि एभाइलेबल हुन्छ, भर्चुअली जता पनि एभाइलेबल हुन्छ। अनि हामीले लिनक्स युज किन गर्ने होइन, यो त सबभन्दा पहिला क्वेसन सबैकोमा हुन्छ। जुन कुनै पनि मान्छे कुनै पनि युजर विन्डोबाट लिनक्स सिफ्ट हुँदा होइन, अथवा लिनक्स विन्डो युज गरिरह, मैले लिनक्स किन युज गर्ने, त्यो सबैभन्दा पहिलो क्वेसन आउँछ क्या। अनि मलाई फाइदा के छ त लिनक्स युज गरेको होइन। अनि हाम्रो अब यो त चलिरहेको छ होइन, हाम्रो यो विन्डो र लिनक्स बिचको कमिटीभित्रमा होइन, मैले लिनक्स यस्तो छ, विन्डो छ यस्तो छ फाइदा छ, लिनक्स यस्तो फाइदा छ, लिनक्सको बेफाइदा छ, त्यो डिबेट चलिरहेको छ। तर हामीले कसैको पनि हामीलाई फेभर गर्दैनौँ होइन। तर तपाईँलाई मैले कुनै यस्तो पोइन्टहरू भन्छु होइन, जुन यो लिनक्सको फेभरमा हुन्छ, तपाईँले लिनक्समा किन अपरेटिङ किन युज गर्ने भनेर।
ल त नि अब धेरै मान्छेहरू एग्री गर्नुहुन्न मेरो पोइन्टमा होइन, तर हामीले पछि पनि हाम्रो अरू पनि सेक्सनहरू छ होइन, भिडियोमा अरू पनि स्लाइडहरू छ होइन, त्यसमा हजुरले हामीलाई यस्तो केही कुरा पोइन्टहरू भन्छौँ जुन कि तपाईँलाई लाग्छ यो चाहिँ हो है, भ्यालिड पोइन्ट छ, लिनक्स युज गर्नुपर्छ भन्नेमा। अनि लिनक्स युज गर्नुपर्छ भन्ने रिजन यसको के के छ भनेपछि लिनक्स फ्री हो एउटा, फ्री हो भन्दा पनि त्यो अब फ्री हो भन्दा पनि होइन, जस्तै अब हजुरले मजाले युज गर्न पाउँछ, जहिले पनि किन्न पाउँछ, तर अब यहाँ त्यो छ है फ्री भन्दा पनि यो फ्री चाहिँ टोटल फ्री भन्दा पनि तपाईँलाई पैसा तिरेर युज गर्न पर्दैन भन्न खोजेको। तर जस्तै अब कुनै पनि अपरेटिङ सिस्टम छ, जस्तै कुनै पनि अब जस्तै हाम्रो रेड ह्याटको छ होइन, त उसले हाम्रो चार्ज के लिन्छ होइन, चार्ज के को लिन्छ त उसले, जस्तै उसले सपोर्ट दिएको चार्ज लिन्छ क्या, तपाईँले अपरेटिङ सिस्टमको चार्ज लिएको होइन, उसले सपोर्ट दिएको अपडेटहरू सर्भिसहरू जुन प्रोभाइड गर्छ नि हो त्यसमा त्यसको चार्ज लिएको कि, तपाईँले अपरेटिङ सिस्टमको चार्ज लिएको होइन। अनि यसमा हाम्रो के भन्छ लिनक्स लाइसेन्स युज गर्नु पर्दा चाहिँ हाम्रो विन्डोमा हुन्छ, विन्डोमा लाइसेन्स कीहरू हालेर अनि बल्ल हामीले विन्डो युज गर्न दिन्छ होइन, नत्र भने window activate active window active window भनेर देखाइन्छ, तर हाम्रो त्यस्तो लिनक्समा छैन होइन, हाम्रो मजाले युज गर्न सक्छ। तर हाम्रो जस्तै अब मार्केटमा बजारमा जाँदा गइसकेपछि हामीले त्यसमा हुन्छ नि कम्प्युटर पसलमा गइसकेपछि हामीले धेरै प्रकारको विन्डोहरू देखाएको हुन्छ होइन, जुन पनि हामीले किन्न पाउँछ। अनि तर हाम्रो रेड ह्याटको के छ, उसले सर्भिस गरेको चार्ज र सपोर्टको चार्ज लिन्छ है उसले। अनि त्यो चाहिँ मलाई पनि लाग्छ यो चाहिँ सही हो है, उसले सपोर्ट दिइरह होइन, उसले सर्भिसहरू दिइरह, त्यसको चार्ज लिनु चाहिँ हामीले सही मान्छौँ, किनभने ऊ चाहिँ एउटा अर्गनाइजेसन हो, कम्पनी हो होइन, जसले चाहिँ हामीले के गर्छ अपरेटिङ सिस्टम प्रोभाइड गरेछ, जसले हामीले सर्भिस प्रोभाइड गर्छ, जसले हामीले नयाँ सर्भिसहरू दिन्छ, त्यसको लागि चार्ज लिन चाहिँ मैले चाहिँ गलत मान्दैन है। अनि लिनक्स के छ, लिनक्स डेभलप बाई लिनक्स चाहिँ हाम्रो कैयौँ युजरले बनाइरहन् क्या, कुनै एउटा पर्टिकुलर मान्छेले बनाएको मात्र होइन क्या, यो देश विदेशमा भएको सबै रिसर्चरहरूले स्टुडेन्टहरूले हुन्छ नि के बनाएको हुन्छ नि, एउटा कम्युनिटीले बनाएको नयाँ नयाँ कुराहरूको एउटा अपरेटिङ सिस्टम हो। नयाँ पिच नयाँहरू हुन्छ, सर्भिसहरू, नयाँ एप्लिकेसनहरू रेडी गर्नु पऱ्यो, अथवा केही नयाँ कुरा ग्लिचहरू छ भने अथवा केही बगहरू त्रुटिहरू छ भने होइन, त्यसलाई सच्याउने, त्यसलाई होइन सच्याइसकेपछि फेरि त्यसलाई अपलोड गर्ने होइन, सबैले फ्रीली एभाइलेबल गर्ने। अनि त्यस्तो सर्भिस चाहिँ हाम्रो हुन्छ नि अब माइक्रोसफ्टले गर्न सक्दैन होइन, जुन तरिकाले हामीले लिनक्सलाई सपोर्ट गरिरहेको नि वर्ल्ड वाइडबाट, त्यस तरिकाले हामीले हुन्छ नि इभन माइक्रोसफ्ट इन्क्लुडेड गर्न सक्दैन कि। अब लिनक्स चाहिँ हाम्रो रक सोलिड एन्ड स्टेबल छ होइन, किनभने हाम्रो जस्तै अब हाम्रै विन्डोमा हामीले त्यस्तै अब टाइपहरू चलाइरहेको हुन्छ होइन, फाइलहरू चलाइरहेको हुन्छ, चलाउँदा चलाउँदा एक्कासी क्र्यास भइदिन्छ क्या। सडनली मैले एउटा केही डकुमेन्ट बनाइरहेको छु भने सडनली क्र्यास भइदिन्छ, अनि त्यो अहिलेको सबै वर्कहरू काम गरेको सबै अनसेभ भएको डकुमेन्ट सबै उड्छ, सबै जान्छ होइन। यस्तो अब के हुन्छ त्यो रन टाइम इररहरू हुन्छ, चल्दा चल्दै गइदिने होइन, त्यो क्र्यास गरिदिने, फ्रिज भइदिने होइन, त्यस्तो कुरा चाहिँ हाम्रो लिनक्समा एकदम कमै हुन्छ क्या होइन। किनभने हाम्रो यस्तै मध्यनजर गर्दै होइन, सेक्युरिटीलाई ध्यान दिँदै होइन, यस्तै कुराहरूलाई ध्यान दिँदै हामीले लिनक्सलाई बनाएको हो कि लिनक्स क्र्यास नहोस् भनेर। तर मैले त्यो भनेको लिनक्स क्र्यास हुँदैन है, तर लिनक्स विन्डोको कम्पेरिजनमा कमै क्र्यास हुन्छ क्या। हामीले कमै चाहिँ सुनेछौँ होला लिनक्स मेरो क्र्यास भयो भनेर के, जस्तै विन्डो क्र्यास हुन्छ। जस्तै हाम्रो विन्डोमा के हुन्छ भने ब्लू स्क्रिन अफ डेथ तपाईँले म्याक्सिममले सुन्नुभयो होला होइन, अब एक्कासी हजुरको स्क्रिन चाहिँ निलो भइदिन्छ होइन, तपाईँले केही फाइलहरू एसेस गर्न पाउनु, तपाईँले केही प्रोग्रामहरू केही गर्न पाउनुहुन्न कि, तर त्यो चाहिँ हाम्रो लिनक्समा चाहिँ हुँदैन है त्यस्तो। अब हाम्रो यहाँ धेरै अरू कम्पनीहरू हेर्दै हुन्छ होइन, यहाँ अपरेटिङ सिस्टमहरू हेर्दै हुनुहुन्छ, जस्तै अब विश्वमा धेरै जो हाम्रो अपरेटिङ सिस्टमहरू छन् वर्ल्ड वाइडमा युज गर्ने होइन, तर हाम्रो यो हुन्छ नि नेटक्राफ्ट सर्वेले गरेको होइन, यो गरेको 17 मिलियन साइटबाट होइन, 17 मिलियन साइटबाट। अनि तँलाई के देखाएको छ भने चाहिँ होइन, सबैभन्दा डोमिनेटको छ Apache Linux web server dominate छ कि, यसले के छ 60% मार्केट खान्छ यसको। अब हामीले के गर्ने भनेपछि अब अगाडिको टपिक किन छ भन्छ नि, अब लिनक्स is more secure भनेपछि लिनक्स एकदम एकदम हुन्छ नि सेक्योर छ विन्डोभन्दा। किन भनेपछि अब जस्तै अब विन्डोमा हाम्रो धेरै भाइरसहरू, मेलवेयरहरू होइन, अनि वर्महरू, अनि जस्तै अब ऱ्यान्समवेयरहरू धेरैहरू छन्, तर हाम्रो लिनक्समा कमै छन् होइन। जस्तै हाम्रो अब लिनक्समा चाहिँ हुँदा पनि हुँदैन किनभने जस्तै कि नयाँ भुलनेबिलिटी अथवा कि बगहरू आयो भने के गर्छ नि हाम्रो त्यो प्याच भइदियो, तुरन्तै प्याच भइहाल्छ क्या, किनभने हाम्रो वर्ल्ड वाइडबाट सबैले हेरेर हुन्छन् होइन, सबैले सपोर्ट दिइरहन् वर्ल्ड वाइड लिनक्सलाई हो, त्यो तुरन्तै त्यो जुन कि विन्डोमा हुँदैन है।
ह्याकरले ब्रेक गर्नलाई गाह्रै पर्छ के, किनभने यो हाम्रो लिनक्स चाहिँ सेक्युरिटीलाई मध्यनजर गरी बनाएको यो सफ्टवेयर हो। सफ्टवेयर अपरेटिङ सिस्टम हो एउटा। अनि Linux uses less operating लिनक्सले के गर्छ भनेपछि लेस रिसोर्सहरू युज गर्छ कि। यसलाई हामीले जस्तै अब हजुरलाई विन्डो चलाउनु पऱ्यो भने जस्तै सर्टेन क्राइटेरिया हुन्छ होइन, यति सिस्टमलाई 100 जिबी 80 जिबी होइन समथिङ स्टोरेज चाहियो, ऱ्याम चाहियो 4 जिबी 8 जिबी ऱ्याम चाहियो मिनिमम होइन, ग्राफिक्स कति चाहिन्छ, समथिङ एउटा क्राइटेरिया हुन्छ क्या सफ्टवेयर विन्डो युज गर्नलाई। तर लिनक्स युज गर्नलाई हुन्छ नि अब मजाले हजुरले एउटा फ्लफी डिस्कमा राखेर पनि युज गर्न सक्नुहुन्छ क्या, पुरानो 5-6 वर्ष पुरानो कम्प्युटरहरूमा पनि मजाले युज गर्न सक्नुहुन्छ क्या। त्यसलाई जस्तै नर्मली कम्प्युटरमा त्यसलाई कमान्ड लाइन इन्टरफेस मोडमा पनि युज गर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ हाम्रो ग्राफिकल इन्टरफेस हुँदैन। अनि हाम्रो के छ लिनक्स चाहिँ हाम्रो के दिन्छ, अब लिनक्सले हामीलाई पुरा आजादी दिएको हुन्छ, पुरा फुल पावर दिएको हुन्छ क्या। जस्तै विन्डोमा हाम्रो सर्टेन फङ्सनहरू चेन्ज गर्न हाम्रो विन्डोले दिँदैन नि होइन, फाइलहरू मेन अपरेटिङ सिस्टमको फाइलहरू कन्फिगरेसनहरू मोडिफाई गर्न चाहिँ दिँदैन नि। तर लिनक्स के त पुरा हामीलाई फुल आजादी दिएको हुन्छ, त्यसलाई यसलाई जति पनि एक्सपेरिमेन्ट गर होइन, यसलाई सिक प्ले गर, एक्सपेरिमेन्ट गर, अनि यसलाई ब्रेक गर होइन। अनि त्यही भएर त हामीले सजिलो हुन्छ नि लिनक्स सिक्नलाई। यसको खास हुन्छ नि यो फिचर हुन्छ नि, खासियत यसको त्यही हो क्या, बुझ्यो भने यसलाई सँगै हाम्रो खेल्ने होइन, मजाले पुरा एसेस दिएको हुन्छ, सोर्टलाई मोडिफाई गर्ने, कन्फिगरेसन्सलाई मोडिफाई गर्ने होइन, त्यो सबै गर्न पाइन्छ क्या, त्यो जुन कि हाम्रो विन्डोमा पाइँदैन है। अनि हाम्रो यो लिनक्स भन्ने अपरेटिङ धेरै अपरेटिङ डिस्ट्रोहरू अपरेटिङ सिस्टमहरू पाउनुहुन्छ होइन। तर अनि हाम्रो के छ यो लिनक्स चाहिँ कम्प्याटिबल छ क्या हाम्रो अदर अपरेटिङ सिस्टमसँग। जस्तै हाम्रो माइक्रोसफ्ट विन्डो हुन्छ होइन, माइक्रोसफ्ट विन्डोको फाइलहरू के हुन्छ हाम्रो त्यसमा हाम्रो लिनक्समा चल्दैन होइन, चल्दैन। तर हाम्रो लिनक्समा के गर्छ हामीले विन्डोको फाइलहरू खोल्न सक्छौँ के। तपाईँले जस्तै अब एक्सपेरिमेन्ट गर्नुभएको छैन, जस्तै तपाईँले डुबल बुट गर्नुभएको छैन ल्यापटपमा, तपाईँले विन्डोबाट लिनक्स चाहिँ एसेस गर्न पाउनुहुन्न होइन, लिनक्सको फाइलहरू एसेस गर्न पाउनुहुन्न। तर लिनक्सबाट हजुरले सबै विन्डोको फाइलहरू मजाले सजिलै एसेस गर्न पाउनुहुन्छ कि, रिड गर्न पाउनुहुन्छ कि त्यो फाइलहरू। अब लिनक्समा हाम्रो एउटा सिस्टम फाइल सिस्टमहरू के हुन्छ, लिनक्स फाइल सिस्टममा के हुन्छ भने EXT2 EXT3 फर्मेटमा हुन्छ कि। तर हाम्रो विन्डोमा के हुन्छ भनेपछि हाम्रो फ्याट हुन्छ, FAT32 हुन्छ, NTFS फाइलको फाइल सिस्टमहरू हुन्छ, तर तपाईँले सुन्नुभएको छ होइन। अनि अगाडि गएर हामीले सबै कुरा बारेमा हामीले डिस्कस गर्नेछौँ। अनि जस्तै हामीले तपाईँले विन्डोमा पेन ड्राइभ फर्मेट गर्दाखेरि हजुरले सायद ख्याल गर्नुभयो होला कुन फर्मेटमा फर्मेट गर्ने, फ्याटमा FAT32मा गर्ने कि फ्याटमा गर्ने होइन, कि त NTFS फर्मेटमा गर्ने होला हजुरलाई। हो त्यो सब फ्याट फाइल फर्मेटको फर्मेट हो, फाइल सिस्टमको फर्मेट हो त्यो। अनि अब हाम्रो एउटा फाइदा के छ भनेपछि लिनक्स युज गरेको, जस्तै हामीले मल्टिपल युजरहरू गर्न पाउँछ क्या। जस्तै मैले अहिले ल्यापटपमा विन्डो युज गरेको छु नि, अब मैले अब सेम युजर पछि अब मैले एउटा आफ्नो युजर बना, जस्तै युजर ए छ, युजर बी छ होइन, मैले के भन्छ दुइटै युजरलाई एकैचोटि युज गर्न पाउँदैन नि विन्डोमा। त्यो फेसिलिटी चाहिँ हाम्रो लिनक्समा दिएको छ के, हामीले सँगसँगै काम गर्न सक्छौँ, विन्डो ए पनि लगइन गर्न सक्छौँ, विन्डो बी पनि लगइन गरेर मजाले प्यारलली काम गर्न सक्छौँ कि। हो त्यो फेसिलिटी चाहिँ हाम्रो विन्डोमा छैन। विन्डो चाहिँ सिङ्गल युजर हो एट अ टाइम, अनि लिनक्स चाहिँ मल्टिपल युजर, हामीले मजाले सँगै एट the same time हामीले प्यारलली काम गर्न सक्छौँ कि। र त्यहाँदेखि हामीले आजको टपिकमा हामीले तपाईँले भनिसकेका छौँ बेनिफिट केही मेन कुराहरू, लिनक्सलाई हामीले किन सिक्ने, किन एकदम इम्पोर्टेन्ट छ होइन, किन तपाईँ विन्डोबाट लिनक्समा आउनु भनेर होइन। अनि अब हामीले के गर्छौँ भने चाहिँ लिनक्सहरू फाइलहरू फोल्डरको बारेमा हामीले आउने भिडियोहरूमा तपाईँले म यसको बारेमा अलि राम्रोसँग एक्सप्लेन गर्छु। ल त नि आजको लागि यति, ल त नमस्ते।